चिनेनन् जगमा आए प्रभुजी।
चिनेनन् जगमा आए प्रभुजी।
महामती जी महाप्रभुजी, महामती जी महाप्रभुजी, महामती जी महाप्रभुजी।
चिनेनन् जगामा आए प्रभुजी, चिनेनन् जगामा आए प्रभुजी।
विषय सुखमा परी परी फसिरहन्छन् घरि घरि। विषय सुखमा परी परी फसिरहन्छन् घरि घरि। तारतम ज्ञानको ज्योति छरी आए जगतमा महाप्रभुजी। तारतम ज्ञानको ज्योति छरी आए जगतमा महाप्रभुजी।
चिनेनन् जगामा आए प्रभुजी।
प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, धाम के धनी की जय, गुरु जी श्री 108 मंगलदास जी महाराज की जय, सर्व सुंदर साथ की जय। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, परम धाम है हमारा, परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। कहीं फूल बाग, कहीं नूर बाग, कहीं कुंजन कुंज सुहाना, कहीं फूल बाग, कहीं नूर बाग, कहीं कुंजन कुंज सुहाना। है पाट घाट और सात घाट, फिर चांदनी चौक सुहाना, फिर चांदनी चौक सुहाना। शोभा इनके मुख से ना हो लगता है कितना प्यारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। आती है हवाएं इच्छा से और पवन भी सजदा बजावे। आती है हवाएं इच्छा से और पवन भी सजदा बजावे। पशु पंछी यहाँ मिल जुल कर है गीत पिया के गाए। पशु पंछी यहाँ मिल जुल कर है गीत पिया के गाए है, गीत पिया के गाए। दिन रात पिया के दर्शन हो और बोले जय जयकारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। है मूल मिलावे की शोभा अति सुंदर अधिक निराली है। मूल मिलावे की शोभा अति सुंदर अधिक निराली। श्री राज श्यामा जी बीच विराज सब सखिया भई खुशाली। श्री राज श्यामा जी बीच विराज सब सखिया भई खुशाली, सब सखिया भई खुशाली। सुरता से देखे शोभा को होता है अजब नजारा, परम धाम है हमारा, वो परम धाम है हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। कृष्ण रूठी है सारी दुनिया इनसे तू नाता जोड़, रूठी है सारी दुनिया इनसे तू नाता जोड़, भजन कर ले प्यारे मिला रतन अमोल रे। राधे कृष्ण बोल पापी प्रिया रे, राधे कृष्ण बोल प्यारे, राधे कृष्ण बोल। मोह माया के चक्कर में तू कितना क्यों लपटाया रे, लगा हुआ है जग धंधों में कंचन सी ये काया रे। मोह माया के चक्कर में तू इतना क्यों लपटाया रे, लगा हुआ है जग धंधों में कंचन सी ये काया रे। अब तो निभाले प्रभु को रिझे न मोती रोल रे। राधे कृष्ण बोल पापी प्रिया रे, राधे कृष्ण बोल प्यारे, राधे कृष्ण बोल। अर्को अंतरा के छ? भाई बंधु और माता पिता सब मतलब की ये साथी रे, स्नेह लगा ले गिरधारी से सच्चा जो संघाती रे। भाई बंधु और माता पिता सब मतलब के ये साथी रे, स्नेह लगा ले गिरधारी से सच्चा जो संगाती रे। भजन कर ले प्यारे मिला रतन अमोल रे। राधे कृष्ण बोल पापी प्रिया रे, मिला रतन अमोल रे। राधे कृष्ण बोल। भाई बंधु और माता पिता सब मतलब के ये साथी रे, स्नेह लगा ले गिरधारी से सच्चा जो संगाती रे। अब तो रिझाले प्रभु को रिझे न मोती रोल रे। राधे कृष्ण बोल पापी प्रिया रे, राधे कृष्ण बोल प्यारे, राधे कृष्ण बोल।
खीरी आत्म रोग बुरो लाग्यो सखीरी, आत्म रोग बुरो लाग्यो, याको दारू न मिले तबीब, याको दारू न मिले तबीब, आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो। चौदह भवन में ना पाई, चौदह भवन में ना पाई, सो हुआ हाथ हबीब, आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो। आत्म रोग कासो कही जिन पीठ दई परतम, आत्म रोग कासो कही जिन पीठ दई परतम। ये रोग क्यों ये ना मिटे, ये रोग क्यों ये ना मिटे, जो लोग देखे ना मुख ब्रह्म, आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो। सखी रे ताथे दुख प्यारो लग्यो, अंदर देखो विचार। सखी रे ताथे दुख प्यारो लग्यो, अंदर देखो विचार। सो दुख कैसे छोड़िए, सो दुख कैसे छोड़िए, जासो पाई पियू मनुहार, आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो। याको दारू न मिले तबीब, याको दारू न मिले तबीब, आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो। दुख से पीयूजी मिलसी, सुख न मिलिया कोई। दुख से पीयूजी मिलसी, सुख न मिलिया कोई। अपने धनी का मिलना, अपने धनी का मिलना, सो दुख से होए, आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो। महामत कहे न दुख को मोल न कियो जाए। महामत कहे न दुख को मोल न कियो जाए। लाख बेर सिर दीजिए, लाख बेर सिर दीजिए तो भी सर भरना बेता। आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो। याको दारुण मिले तबीब, याको दारुण मिले तबीब, आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो सखी रे, आत्म रोग बुरो लग्यो। बोले श्री सदगुरु महाराज की जय।
आगे पिया जी की बानी, धनी जी के बानी, ये तो मुक्ति देगी संसार को। मीठी लागे पिया जी की बानी, श्री जी की बानी, ये तो मुक्ति देगी संसार को। आई है, आई है, आई है, आई है, मुक्ति देने, मुक्ति देने, दुखों को हर लेने, मुक्ति देने, मुक्ति देने, दुखों को हर लेने। मीठी लागे पिया जी की बानी, श्री जी की बानी, ये तो मुक्ति देगी संसार को। मीठी लागे पिया जी की बानी, धनी जी की बानी, ये तो मुक्ति देगी संसार को। निश्चय करके जिसने पढ़ ली, जीवन सफल हुआ उसका। निश्चय करके जिसने पढ़ ली, जीवन सफल हुआ उसका। माया उसका कुछ ना बिगड़े, माया उसका कुछ ना बिगड़े, जीवन का रसा उसने पिया, जीवन का रसा उसने पिया। वही जाने, वही जाने जिन्होंने पहचाने। मीठी लागे पिया जी की बानी, धनी जी के बानी, ये तो मुक्ति देगी संसार को। मीठी लागे पिया जी की बानी, धनी जी की बानी, ये तो मुक्ति।
देगी संसार को। प्रेम और श्रद्धा से जो सुनेगा, रक्षक है उसकी श्री राम। प्रेम और श्रद्धा से जो सुनेगा, रक्षक है उसका श्री राम। माया उनकी इसकी नैया पार करेगा, उसकी नैया पार करेगा। उसकी है यहाँ अपनी लाज, उसकी है यहाँ अपनी लाज। किस्मत वाले, किस्मत वाले जिन्होंने यह ठानी, मीठी लागे पिया जी की बानी, धनी जी की बानी। ये तो मुक्ति दे, मीठी लागे पिया जी की बानी, धनी जी की बानी। ये तो मुक्ति देगी संसार को। आई है, आई है, आई है, आई है, मुक्ति देने, मुक्ति देने, दुखों को हर लेने। मुक्ति देने, मुक्ति देने, दुखों को हर लेने। मीठी लागे पिया जी की बानी, जी की बानी। ये तो मुक्ति संसार को, ये तो मुक्ति देगी संसार को। सतगुरु महाराज की जय,
कृष्ण प्यारे की जय। प्रभु नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया। क्रोध ना छोड़ा, झूठ ना छोड़ा, क्रोध ना छोड़ा, झूठ ना छोड़ा, सत्य वचन क्यों छोड़ दिया तू, सत्य वचन क्यों छोड़ दिया तू, नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया। झूठे जग में दिला लाला कर, झूठे जग में दिला लाला कर, असल वतन क्यों छोड़ दिया तू, असल वतन क्यों छोड़ दिया तू, नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया। क्रोध ना छोड़ा, झूठ ना छोड़ा, क्रोध ना छोड़ा, झूठ ना छोड़ा, सत्य वचन क्यों छोड़ दिया तू, सत्य वचन क्यों छोड़ दिया तू, नाम जपन क्यों छोड़ दिया।
प्रभु नाम जपन क्यों छोड़ दिया। पौड़ी को तो खूब संभाला, पौड़ी को तो खूब संभाला, लाल रतन क्यों छोड़ दिया तू, लाल रतन क्यों छोड़ दिया तू, नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया। बिना सुमिरन से अति सुख पावे, बिना सुमिरन से अति सुख पावे, बिना सुमिरन क्यों छोड़ दिया तुम, बिना सुमिरन क्यों छोड़ दिया तू, नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया। खालसा एक भगवान भरोसे, खालसा एक भगवान भरोसे, तन मन धन क्यों ना छोड़ दिया तू, तन मन धन क्यों ना छोड़ दिया तू, नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया। क्रोध ना छोड़ा, झूठ ना छोड़ा, क्रोध ना छोड़ा, झूठ ना छोड़ा, सत्य वचन क्यों छोड़ दिया तू, सत्य वचन क्यों छोड़ दिया तू, नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया, प्रभु नाम जपन क्यों छोड़ दिया। बोलो श्री कृष्ण कन्हैया लाल की जय।
के, श्री प्राणनाथ प्यारे के, महारानी बाईजूराज के, महाराजा छत्रसाल के, गुरुजी मंगलदास महाराज के, श्री कृष्ण प्रणामी धर्म के, तीनों पुरी धाम के, सर्व सुंदर साथ के, पारायण महोत्सव के, धामवासी आत्मा के, आदरणीय शर्मा परिवार का समस्त सदस्यगण, बाईजूराज संघ का समस्त दीदी बहनीहरू, उपस्थित श्रद्धालु धर्म प्रेमी सुंदर साथ जी, जो पनि आज यहाँ यस पुण्य पावन दिनमा हाम्रा अत्यन्त धर्मप्रेमी धर्मनिष्ठ श्री नारद दास जी शर्मा तथा वहाँ की अंगना धर्मपत्नी पवित्राबाई शर्मा, जो प्रणामी समाजमा एक आदर्शको रूपमा उहाँहरू उपस्थित हुनुहुन्थ्यो र श्री नारद दास जी शर्मा उहाँले गुरुजीलाई धेरै साथ दिनुभयो। श्री कृष्ण प्रणामी धर्म सभाको सभापति पदमा रहेर पनि कालिम्पोङको होली र अरू पनि धेरै मेला पर्वमा उहाँले साथ सहयोग दिनुभयो। संस्थालाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान दिनुभयो। त्यति मात्रै होइन, उहाँले प्रवचनहरू पनि गर्नुहुन्थ्यो। होलीको मेलामा उहाँले आफू उहाँ ज्ञानी हुनुहुन्थ्यो, सधैँ सेवा पूजा आफै गर्ने, पारायण पाठ घरमा आफै गर्ने उहाँको नित्य नियम थियो। मलाई लाग्दछ म 1971 देखि नै उहाँलाई मैले जान्न र चिन्न थालेको हो। जहिले जहिले पनि उहाँको घरमा जाँदा 1 घन्टा 1.5 घन्टा लगाएर उहाँले राज्यको पूजा गरी नै रहनुहुन्थ्यो र पूजा सकेपछि एक मालाको जाप गर्ने पनि उहाँको नियम थियो। र त्यति बेर एकजना ठेकेदार उहाँ हुनुहुन्थ्यो, कन्ट्र्याक्टर उहाँ हुनुहुन्थ्यो। धेरै भेट्ने मान्छे पनि आउँथे, धेरै इष्टमित्रहरू पनि आउँथे, तर उहाँले आफ्नो धर्मप्रतिको निष्ठा कहिले पनि छोड्नु भएन। आफ्नो नित्य नियम पुरा गरेर मात्रै व्यवहारिक कार्य गर्ने, बातचित अरूसँग गर्ने उहाँको त्यस्तो एउटा निष्ठावान जीवन उहाँको थियो। र यता धर्मसभामा पनि मलाई लाग्छ 25 देखि 30 वर्ष उहाँले सभापतिको पदमा रहेर कार्य गर्नुभयो, आफ्नो जीवनलाई सफल बनाउनु भयो। गुरुजीलाई काँधमा काँध मिलाएर अघि बढ्नमा उहाँले आफ्नो ठुलो एउटा महत्त्वपूर्ण योगदान पनि दिनुभयो। बाउले पनि सन्तान हुर्काउन कमाई, अब व्यस्तता, धन्दा, व्यापार, नोकरी जे पनि छ त्यसमा बाउ पनि धेरै व्यस्त भएर सन्तानको भविष्य उज्जवल होस् भन्ने सोचिरहेको हुन्छ। त्यसकारण हामीले जीवनमा मातापिताको ऋणबाट उऋण हुन कहिले पनि हामी सक्दैनौँ, किनभने मातापिताले पसिना बगाएर आफूले नखाएर पनि सन्तानलाई खुवाएर जुन प्रकारले हुर्काएको हुन्छ त्यो उहाँहरूको एउटा ठुलो सन्तानप्रतिको स्नेह हो। त्यो स्नेहलाई तिर्न म केही रीतले मातापिताको त्यो ऋण तिर्छु भनेर चाहे जति नै सम्पत्ति मातापिताको अगाडि थुपारिदिए पनि त्यो ऋण तिरेर सकिने होइन, किनभने यो कुनै सम्पत्तिले उहाँहरूको कृपाको मूल्याङ्कन गर्न सकिँदैन। त्यो कृपा नै असीमित हुन्छ, अपरिमित हुन्छ र त्यसलाई कुनै दिनमा देय मतलब केही दिएर तिर्ने खालको त्यो कृपा होइन, त्यो एकतर्फा कृपा हो, त्यो नै रहि नै रहन्छ। त्यसकारण हामीले के गर्ने त अब मातापिताको ऋणबाट उऋण कसरी हुने भन्दा उहाँहरूको यो धाम गमनको तिथिमा उहाँहरूलाई सम्झिने हो, आरती गर्ने हो, सकेसम्म पारायण पनि गर्ने हो, पूजाहरू गर्ने, परमात्माको चरण शरणमा उहाँको आत्माले शान्ति पाइरहोस् भन्ने प्रार्थना गर्ने हो। र अब केही हुन सक्छ भने अब मातापिताको नाममा कोही तीर्थमा, मन्दिरमा या कुनै सामाजिक सेवाको संस्थामा केही न केही हामीले चढाउँदा नै मातापिताको ऋणबाट केही अंशमा हामी पूर्ण रूपले त हुन सकिँदैन, तर केही अंशमा हामी ऋण हुन सक्छौँ भन्ने हामीले त्यस्तो प्रकारको सोच राख्नुपर्दछ। र शर्मा परिवारका सबै दाजुभाइ जति पनि हुनुहुन्छ र दिदीबहिनीहरू, यता बुहारीहरू सबैलाई म देख्दछु, सबैमा धर्मप्रेम, धर्मनिष्ठा र श्रद्धा, भाव, भक्ति सबैमा नै त्यस प्रकारको अब सोच रहेको र त्यस प्रकारको उहाँहरूले जीवनमा धारण गर्नुभएको हामीले देख्न पाइन्छ। र बेला बेलामा मलाई यस परिवारमा भइरहेको विविध कार्यक्रममा भाग लिने मौका पनि मिल्दछ। यसपालि छोटो सूचना थियो तर मैले समय निकाल्न सकेँ, किनभने म आसामको धर्म प्रचार यात्रामा लागिरहेको थिएँ। तर जब सूचना पाइयो मैले सोचेँ एक दिनको यात्रा छुट्याएर म पुग्छु, किनभने हाम्रा एनडी शर्मा जो बाबु हुनुहुन्थ्यो उहाँको गुरु भक्ति र उहाँको धर्मप्रतिको जुन अनुराग हो, सबैले कदर गर्नै पर्छ। यो समयमा उहाँहरूले गुरुजीलाई सघाउनु भयो, गुरुजीको मददगार बन्नुभयो भने आज हामीहरूले उहाँहरूलाई याद गरेर उहाँहरूको नाममा एउटा प्रार्थना गरेर भजन गाएर पारायणमा सम्मिलित भएर उहाँहरूलाई श्रद्धाञ्जली दिनै पर्छ भन्ने मैले पनि यस्तो विचार राखेँ। र यहाँ हाम्रा बाइजुराज सङ्घका दिदीबहिनीहरूले बहुत निष्ठाको साथमा, भावभक्तिको साथमा, किनभने यो बाइजुराज सङ्घ त गुरुजीले महिला समिति भनेर बजारको मन्दिर भन्दा नै खोलिदिनु भएको थियो। तर 1983 मा आएर गुरुजीले विचार गर्नुभयो कि यो महिला सङ्घमा बाइजुराजको नाम थपिदियो भने चाहिँ बाइजुराजको पनि नाम अखण्ड हुने र यतापट्टि हाम्रो यो सङ्गठन पनि दह्रो हुने, दिदीबहिनीहरूमा एउटा जोस आउने बाइजुराजको नाम लिँदा। बाइजुराज पनि महिला हुनुहुन्थ्यो, त्यत्रो ठुलो त्याग तपस्या गरेर सुन्दर साथको सेवा गर्नुभयो भने हामी पनि केही गर्न सक्छौँ। बाइजुराज महारानी जतिको गर्न नसके पनि केही मात्रामा हामीले, केही अंशमा हामी पनि सेवामा सम्मिलित हुन सक्छौँ भन्ने दिदीबहिनीहरूमा एउटा जोस, उत्साह, उमङ्ग र एउटा सङ्गठन, दरिलो सङ्गठन, बलियो सङ्गठन यो तयार भएर गएको छ। नेपालमा पनि यो सङ्गठन व्यापक रूपमा तयार छ। हाम्रो बङ्गालमा, सिक्किममा, आसाममा सर्वत्र यो सङ्गठन फैलिएको छ। र उहाँहरूले जुन यो गुलाबी साडी लगाउनुहुन्छ यो नै एउटा एकताको प्रतीक हो भनेर पनि हामी मान्दछौँ। कुनै पनि जुलुसमा, फङ्सनमा एउटा यस्तो गुलाबी साडी, एउटै प्रकारको ड्रेस लगाएर उहाँहरू जुलुसमा निक्लिँदा, कार्यक्रममा उपस्थित हुँदा साँच्चै नै एउटा धर्मको शोभा बढेर गइरहेको हामीले अनुभव गर्दछौँ। र उहाँहरूले बडा प्रेमपूर्वक पारायण पाठ गरिसक्नु भएको छ। अरू कति श्रद्धालु सुन्दर साथ पनि यहाँ आउनुभएको छ। र यो आजको यो कार्यक्रम नै एउटा उहाँहरूको तिथिमा उहाँहरूलाई याद गर्ने र उहाँहरूको गुण गाउने र उहाँहरूको आत्माले सधैँभरि शान्तिसँग मूलमिलामा बसिरहोस् र त्यहीँबाट परिवारलाई आशीर्वाद दिइरहोस् भन्ने एउटा कामना गर्ने यो कार्यक्रम हो। र अब पारायण पुरा हुन थोरै मात्रै चौपाई यहाँ बाँकी रहेको म बुझ्दछु। र श्री प्राणनाथजी महाराजले वाणीमा भन्नुहुन्छ, धर्म किन चाहिन्छ हामीलाई भन्दा, धर्म भनेको अब हेर्नुहोस् कि हामीले बाँचुन्जेल पनि सत्यलाई सम्झेर र सत्यको आधारशिलाहरूलाई सम्झेर हामीले बाँच्नुपर्छ। सत्य नै धर्म हो, धर्म नै सत्य हो, सत्य नै जीवन हो, जीवन नै सत्य हाम्रो हुनुपर्छ। र हामीले आफ्नो जीवनमा कसैलाई कुनै प्रकारको दुःख नदिने, कष्ट नदिने र सधैँभरि हामीले परमात्मालाई सम्झेर सात्विक जीवन बाँच्ने, कुनै प्रकारको हाम्रो जीवनमा यो व्यसन भन्ने चिजहरू छ नि, अब जस्तो अखाद्य पदार्थहरू खाएर रोग व्याधिको शिकार पनि हुने र अनेक प्रकारको अब धार्मिक क्षेत्रमा त्यसलाई अब अशुद्ध पनि मानिने हुँदा सात्विक जीवन बाँच्ने र परमात्मालाई भोग लगाएर भोजन ग्रहण गर्ने, कण्ठे तिलक इत्यादि हामीले सधैँभरि धारण गर्ने र निज नाम महामन्त्रलाई जपेर आत्मकल्याणको बाटो हामीले खोज्ने, यस्तो खालको सिद्धान्त प्राणनाथजीले वाणीमा दिनुभएको छ। र तारतम मन्त्र भनेको हाम्रो एउटा के हो भन्दा विश्वको सबैभन्दा ठुलो मन्त्र, अक्षरातीत परब्रह्म परमात्मालाई चिनाइदिने, अक्षरातीत परब्रह्म परमात्माको सान्निध्यमा पुर्याइदिने र मूल मिलामा जगाउने। हुन त कृष्ण मन्त्र विश्वमा अरू पनि धेरै छन्। ओम नमो भगवते वासुदेवाय भन्दा पनि कृष्ण मन्त्रकै जप हुने, श्री कृष्ण शरणम मम भनेर जप्दाखेरि पनि कृष्ण मन्त्रकै जाप हुने, र हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भन्दा पनि कृष्ण मन्त्रकै जाप हुने। तर जुन निज नाम छ यो चाहिँ 16 अक्षरमा उत्रेको महामन्त्र हो। यसलाई षोडशाक्षरी तारतम महामन्त्र भनेर भनिन्छ। यो निज नामले चाहिँ अब हुन त अन्य कृष्ण मन्त्रले कृष्णको वैकुण्ठको स्वरूपलाई झल्काइदिने, देखाइदिने, कृष्णको गोलोकधामको स्वरूपलाई प्रष्ट गरिदिने, सबैमाझ प्रस्तुत गरिदिने महामन्त्रहरू छन् भने यो निज नाम मन्त्र चाहिँ कृष्णको अक्षरातीत स्वरूपलाई, परमधामको स्वरूपलाई, किनभने कृष्णको त्रिधा लीलामा त कृष्ण वैकुण्ठमा पनि हुनुहुन्छ, गौलोक धाममा पनि हुनुहुन्छ, परमधाममा पनि हुनुहुन्छ। तर परमधामको कृष्णको स्वरूप चाहिँ पूर्ण रूपले शास्त्रहरूमा प्रकट भएको थिएन। शास्त्रहरूमा इसारा छ, शास्त्रहरूमा सांकेतिक भाषामा पूर्ण ब्रह्म परमात्माको यश र महिमा गाइएको छ। तर जुन प्रकारले प्राणनाथजीले अनादि अक्षरातीत र परमधामको चर्चा वाणीमा गर्नुभएको छ, परिक्रमामा, सागरमा, श्रृङ्गारमा, खिलवतमा परमधामको रहस्य प्राणनाथजीले जुन प्रकारले खोलिदिनु भएको छ, त्यो अन्य शास्त्रमा त्यति गहिराईमा खोलेको हामीले भेट्दैनौँ। किनभने शास्त्रहरूमा साङ्केतिक भाषा छ, साङ्केतिक भाषा बुझ्न गाह्रो पनि हुन्छ। त्यसो हुँदा स्पष्ट भाषामा, स्पष्ट शैलीमा र सबैले बुझ्ने खालको यो हिन्दी भाषामा चौपाईको माध्यम बनाएर प्राणनाथजीले परमधामको त्यो अद्वैत अनादि अखण्ड त्यो दिव्य तत्त्वलाई हामी माझ प्रकट गरिदिनु भएको छ। र हामीले नियम के पालन गर्ने भन्दा सधैँभरि राज्यको पूजा गर्ने हो, बिहान बेलुकै राज्यको पूजा नबिर्सिने र अर्को कुरो वाणीको पनि पाठ गर्ने। किनभने जसलाई हामी पुज्दैछौँ, जुन वाणीलाई राज्य मानेर हामी पुजिरहेको छौँ, त्यो वाणीमा हामीलाई के शिक्षा छ त, के उपदेश त्यहाँ लुकिरहेको छ, हामीलाई कुन मार्गमा हिँड्नको लागि प्रेरणा यो वाणीले दिइरहेको छ भन्ने रहस्य जान्नको लागि हामीले वाणी खोलेर पढ्नुपर्छ। त्यसकारण प्राणनाथजीले आफै भन्नुभएको छ, श्री मामत कहे साथ देखो बानी खोल प्राणनाथ, धनी ल्याए धाम से वचन न जिनसे न्यारे न होए चरण न। भन्नुहुन्छ, हे मेरा सुन्दर साथजी हो, यो वाणीलाई खोलेर पढ है। यो वाणीलाई अब रुमालले बेरेर मात्रै राख्ने होइन, यो त सुरक्षाको लागि गरिन्छ। तर वास्तवमा यो वाणीको अर्थ हो खोल्ने, पढ्ने, बुझ्ने, जीवनमा यसको अर्थ धारण गर्ने, जीवनलाई वाणीमय बनाउने र वाणीमा दिएका ती उपदेशहरूलाई जीवनको पग पगमा अपनाउने, आत्मसात गर्ने, यस्तो हामीहरूको व्यवस्था हुनुपर्छ। र भन्नुहुन्छ वाणी देख, हेर, खोलेर पनि पढ। धनी ल्याए धाम से वचन, यी वाणीमा जुन व्याख्या गरिएको छ, शब्दहरू संसारकै भेला गरिएको छ, संसारका शब्दहरूलाई नै चुनी चुनिकन यस वाणीमा सजाइएको छ। तर वाणीमा जुन ज्ञान उतारिएको छ यो 14 लोकदेखि परको ज्ञान हो, परमधामको ज्ञान हो। त्यो ज्ञानलाई यी शब्दहरूलाई सजाएर परमधामको रहस्यलाई वाणीको माध्यमबाट यहाँ जाहेर गरिएको छ। त्यसकारण भन्नुहुन्छ यो साक्षात धामधनीले नै महामती प्राणनाथजीको हृदय मन्दिरमा बसेर यो वाणी प्रकट गर्नुभएको हो। बेहदकै साथी सुनो बोली बेहद वाणी, अर्को जग्गा उहाँले भन्नुभएको छ यो बेहदको वाणी हो, बेहदको बोली हो। त्यसकारण बेहदकै भावना लिएर, बेहदकै भक्ति लिएर तिमीहरूले यसलाई पढ, सुन, मनन गर। जिनसे न्यारे न होए चरण न, फेरि अगाडि गएर भन्नुहुन्छ यो वाणीलाई हामीले राम्ररी पढ्यौँ भने राज्यको चरण हामीबाट अलग हुँदैन, हाम्रै छेउमा राज्यको चरण हुन्छ, हामी राज्यकै चरणमा बसिरहेको हुन्छौँ। जस्तो हामी पिया तुम हो तैसी मैं अर्ज करूँ मेरे पियुजी, हम जैसे तुम जिन करो मेरा तलब तलब जाए जीवजी। यो हाम्रो अर्जी गायन हो। र यो अर्जी गायन हामी गाउँदाखेरि पियाजी राखो चरणों के पासजी भनेर हामी गाउँदछौँ। र कोही कोही बेला पियाजी चरणों राखो पासजी भनेर हामी गाउँदछौँ, तर दुइटै उचित नै छ। जे भने पनि त्यहाँ अनुचित भन्ने कुरो छँदै छैन। पियाजी राखो चरणों के पासजी भन्दा हे राज्य मलाई तपाईँको चरणको छेउमा राख्नुहोस् है भन्ने खालको एउटा हाम्रो आग्रह हो। र पियाजी चरणों राखो पासजी भन्दा हे राज्य मेरो छेउमा तपाईँको चरण पुर्याइदिनुहोस्, ल्याइदिनुहोस् भन्दा जताबाट हेर्दा पनि राज्यको चरणको छेउमा आफू हुने। राज्यले चरण लिएर आउनुभयो भने पनि अच्छे चरण धरो श्री राज भनेर राज्यले आफ्नो चरण शरण लिएर आइपुग्नु भए पनि राम्रो कुरो हो। म राज्यको चरणमा पुगेँ भने पनि राम्रै कुरा हो। दुइटै उत्तम। जसरी हामीले विचार गर्दाखेरि एउटा मिश्रीको डल्ला हामीले पायौँ या गुँडको डल्ला हामीले पायौँ भने जतापट्टिबाट चाटे पनि त्यसमा गुलियै स्वाद आउँछ। यस्तै प्रकारले राज्यको भक्ति, राज्यको चरण शरणको अनुभव जसरी हामीले गर्दा पनि त्यो स्वादिलो नै भएर जान्छ, त्यो अर्थपूर्ण भएर जान्छ, जीवनमा उपयोगी भएर जान्छ। र यस्तै कार्य अब हामी सबैले गरेर लैजानु परेको छ। र यो वाणीको पारायण हामीले रासबाट प्रारम्भ गर्दछौँ। जीवनमा रस भरिएको हुनुपर्छ, जीवन शुष्क हुनु हुँदैन, जीवन निरस हुनु हुँदैन, जीवनमा भक्तिको रस भरिएको हुनुपर्छ। त्यो भक्तिको रस चाहिँ हामीले केवल धर्मबाट मात्रै प्राप्त गर्न सक्छौँ भन्ने कुरा, र त्यो भक्तिको रस चाहिँ गोपी भाव, सखी भाव धारण गर्दा नै हामीले प्राप्त गर्न सक्छौँ भन्ने रासमा उल्लेख भएको छ भने प्रकाश ग्रन्थमा सधैँभरि उज्यालोलाई हामीले धारण गर्नुपर्छ र संसारमा पनि हामीलाई उज्यालो चाहिन्छ। अँध्यारोमा एकैछिन पनि हामी बस्दा हामी एकदमै कहाँ अब हामी यो अन्धकारमा पर्यौँ भनेर उज्यालो खोज्न थाल्छौँ। त्यस्तै प्रकारले यो भवसागरमा हामी फसिरहेको बेलामा ज्ञानको उज्यालो पाएर परमधामतिर लाग्ने त्यो बाटो हामीले खोज्नुपर्छ। प्रकाश ग्रन्थमा सधैँतिर उज्यालोतिर लम्किने तारतमको प्रकाशलाई जीवनमा धारण गर्ने शिक्षा दिनुभएको छ। षट ऋतु ग्रन्थ छोटो आउँछ, त्यस पछाडि 6 ऋतुमा नै परमात्माको भक्ति नछोड्ने। अब जाडो लाग्यो अलि धेरै जाडो छ, ढिलो उठेर पूजा गर्छु भन्ने कुरो होइन। पूजाको समय निश्चित हुन्छ बिहान, चाहे गर्मी होस्, ठन्डा होस्, बर्खा होस्, पानी परेको होस्, घाम चर्केको होस्, कुनै अवस्था किन नहोस्, म पूजा गर्छु गर्छु भन्ने धारणा राख्ने षट ऋतुमा गोपी भावको भक्ति प्रदर्शित गर्नुभएको छ। कलशमा ज्ञानको कलश र तीन लीला चौथी भौमकी इन चारोंको यामे भोग भनेर ब्रजरास जागनी र परमधामको आनन्द संसारमै उपभोग गर है भन्ने शिक्षा उहाँले दिनुभएको छ। ज्ञानको कलश सधैँभरि शिरमा राखेर हिँड्नु। शिरमा अज्ञानको कलश हामीले बोक्यौँ भने हामीबाट द्वन्द्व फन्द लडाइँ झगडा त्यस्तो सुरु हुन्छ। शिरमा ज्ञानको कलश बोकेर हिँडेको छौँ भने ज्ञान चर्चा जहाँ गयो ज्ञानकै कुरा, ज्ञानकै उपदेश, ज्ञानकै शिक्षा हामी गर्छौँ। फेरि उहाँले सनन्दमा यो कतै परम्परा मान्नेहरूलाई ब्रह्मको सम्बन्ध तिमी सम्झ, परब्रह्म परमात्मा एउटै छन् है। धर्म धेरै भए पनि, मान्यता धेरै भए पनि, अवतारी पुरुष धेरै भए पनि मालिक सबका एक छन्, धनी सबौका एक भन्ने शिक्षा दिनुभएको छ। किरन्तनमा गाएर भक्ति गर्नुपर्छ, एकदम परमात्मालाई रिझाएर प्रेमपूर्वक वन्दना गरेर पद गायन गरेर किरन्तनहरू गायन गरेर परमात्मालाई रिझाउनुपर्छ भन्ने ब्रह्मज्ञानको त्यो वेदान्त पनि गायन विद्यामा उहाँले भरेर सम्झाउनु भएको छ। खुलासामा उहाँले वेद र कतेबको स्पष्टीकरण गरिदिनु भएको छ। खिलावतमा आत्मा र परमात्माको अद्वैत सम्बन्ध र अद्वैत जो वार्ता हुन्छ, संवाद हुन्छ, त्यसको व्याख्या प्राणनाथजीले गरिदिनु भएको छ। त्यसपछि ठुलो ग्रन्थ आउँछ परिक्रमा। परिक्रमामा 25 पक्ष परमधामको उहाँले विशद व्याख्या गर्नुभएको छ, जसलाई चर्चनी भनेर पनि भनिन्छ। हुन त प्राणनाथजीले जति परिक्रमामा चर्चनी लेख्नुभयो, परवर्ती सन्तहरूले त्यसलाई अझै बढाएर लैजानु भएको छ। तथापि प्राणनाथजीले चाहिँ चर्चनी कति भन्नुभएछ त भन्दा हामीले परिक्रमा ग्रन्थ पढ्दाखेरि हामी बुझ्छौँ, परमधामको व्याख्या सम्झिन्छौँ। त्यसपछि सागर ग्रन्थमा मूल मिलावको 8 सागरको चर्चा गरिदिनु भएको छ। श्रृङ्गार ग्रन्थमा राजश्यामाजीको स्वरूपको नाम श्रृङ्गार छ, तर राज्य र श्यामाजीको स्वरूपको वर्णन, राज्यको त नखदेखि लिएर शिर पर्यन्तको वर्णन उहाँले गर्नुभएको छ। सिन्धीमा सिन्धी भाषामा उहाँले आर्त पुकार, परमात्मा प्राप्तिको लागि वेदना विलाप गर्नुपर्छ र नै परमात्मासँग मिलाप हुन्छ भन्ने खालको शिक्षा दिनुभएको छ। मार्फतमा ज्ञानको उज्यालो, ज्ञानको प्रकाश र जति पनि कथानकहरू ये कतेब धर्म परम्परामा थिए तिनीहरूको रहस्य पनि प्राणनाथजीले खोलिदिनु भएको छ। र क्यामतनामा ग्रन्थमा अब दुईटा क्यामतनामा छोटा बडा भनेर आउँदछ। छोटा क्यामतनामामा जीवनमा रहनी हुनुपर्छ, आचरण हुनुपर्छ भन्ने विशेष उहाँले शिक्षा दिनुभएको छ भने बडा क्यामतनामामा आत्मा जागृति कसरी हुने, आत्मालाई कसरी जगाउने, मोहसागरबाट, मायाको यो झन्झटबाट आत्मालाई परमात्मातिर कसरी ढल्काउने, परमधाम कसरी पाउने, यो भिस्त र दोजकको रहस्य उहाँले खोलेर बडा मिठो मधुरो प्रकारले हामीलाई सम्झाउनु भएको छ। र मलाई लाग्दछ हाम्रा दिदीबहिनीहरूले पारायण पाठ अब पुरा गरिसक्नु भएको छ र अब हामी पूर्णाहुतितिर लाग्नेछौँ। शर्मा परिवारका सबै सदस्यलाई धेरै धेरै मङ्गल कामना व्यक्त गर्दै गर्दै र आएका सुन्दर साथलाई पनि मङ्गल कामना व्यक्त गर्दै अब हामी क्यामतनामाको अन्तिम प्रकरण पढेर कृष्ण नामको महिमा गाएर यो अहिलेको यो पारायणलाई पूर्णाहुति गर्न हामी गइरहेको छौँ। बोलो सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, सर्वसुंदर साथ की। 10 और 2 बुरज कहे सो 12 क्यामत के पूरे भय। तीसरी बड़ी फिरस्तों की फजर पीछे उठ खड़ी दुनिया नूर नजर। प्रकरण 22 चौपाई 516। दिन क्यामत के पूरे कहे सो खास मत वालों ने लय क्यों लय जाको लिखी दो जग जावे नहीं तीनों की सक पुरुष का दिन साव दिखावे। क्यामत खोल दो जा कोई न पावे। 5 सूरत लिखी आम सिपारे समझे बाग दिले उजियारे। इन पांचों ने कमल जो कहे सो बिस्ती फुरमान से नाटरे। और झूठा काम बद पहली करे सो दोज़ख की आग में परे हमेशा दोज़ख की बदकार। रोज क्यामत के हुए ख्वारे दिन की नैना किया मुकर्रर ताए पहचान और दिन रही खबर। कोई न जाने राह न जाने दिन इन समय हाजी के चेतना उस दिन बदलाव हो गया। जो रात सीधे साहिब करे मरोड़ तीत पहुंच के शुद्ध दही तुम्हें कि न बुझ के दही तय निहायत इस रोज की कोई न पावे। पाँच सा पुरुष इसका दिखावे किन्हें को नफा न देवे कोई तब कोई न किसी के दाखिल हुए कुवत तीन समय कौन जाए तो कोई नफा किसी को न सके पहुंचाए। हुक्म आदि का साहिब फरमान करे सिपाही खुदा मोमिनों पहचान मोमिन यकीनदारों को चाहे हक में भी उन्हें को मिला। जब जाहिर हुआ रोजा और तब काजी खोला मुसा मगज ये बात साहिब छत्र साल तुमका घर इमाम मिलंदी छत्ता को दे। प्रकरण 23 चौपाई 525। नवमी आगे अरफा ईद कई ले दसवीं आगे सब लीला भई मजली सब 11 के मध्य सो कहे कुरान विवेक कई विद्या 11 बीच बड़ो विस्तार प्रगटे बिलन सब सिरदार सब नियामते सिफते दे सितार। उतरे आए थे जो उस्तवार सिपाता बुजुर्ग बखत जाहिर हुआ रोज दिखाई क्यामत 11 सुखले चले सिरदार पीछे 12 में जल बदकार। जिन पाए रहा रोज क्यामत सो उठे फजर के नूर वक्त फजर पीछे जब हो गया दिन तब तो तौबा तौबा हुई तन तन। तब तो दरवाजा मुँह देखेगा पीछे तो नफा काहू को न भया सब जले जला जा जिला जाए उठाया असराफीला। एक सुरे उड़ाए के दिए दूसरे तेरे में कायम के यूं क्यामत हुई 4 दिन मोहम्मद करी उम्मत रोशन। एक सुरे उड़ाए के दिए दूसरे तेरे में कायम के यूं क्यामत हुई 4 दिन मोहम्मद करी उम्मत रोशन। प्रकरण 24 चौपाई 531। महामती श्री प्राणनाथ जी प्रणीत तारतम सागर 17वां खंड क्यामतनामा संपूर्ण। श्री तारतम सागर संपूर्ण प्रकरण 524 चौपाई 18,758। बोलो श्री प्राणनाथ प्यारे की। पर नावे तो ले कनेरे पर नावे तो ले मुख श्री कृष्ण का हंत मरा बाला। प्रसिद्ध प्रागट पाधरी रे। केवता केवकरंत मरा बाला। कोटा करो नर में धने रे। अश्वमेधानंत मरा बाला। अनेक धर्म धर विसेरे। तीर्थ सब संत मरा बाला। सिद्ध करो साधना रे। विप्रमुख वेद वदंत मरा बाला। सकल क्रिया सुधर्म पालता रे। दया करो जीव जंत मरा बाला। व्रत करो विध विध नारे।
सती थाओ शीलवंत मरा बाला। वेसाधरो साध संत नारे। ज्ञानी ज्ञान कथंत मरा बाला। तपसी बहुविध देह दमोरे। सर्वांग दुख सहंत मरा बाला। तोले ना आवे कनेरे। मुख श्री कृष्ण कहंत मरा बाला। मेहराज कहे मुख भाना। जो बलि रोदे रामंत मरा बाला। चौदे भवन ते जीतियो रे। धन धन ये कुलवंत मरा बाला। मेहराज कहे मुख धाना। जो बलि रोदे रामंत मरा बाला। चौदे भवन ते जीतियो रे। धन धन ये कुलवंत मरा बाला। धन धन ये कुलवंत मरा बाला। पर न आवे तोले कनेरे। मुख श्री कृष्ण कहंत मरा बाला। पर न आवे तोले कनेरे। पर न आवे तोले कनेरे। बोलो कृष्ण कन्हैया लाल की। अब ग्रंथ प्रशस्ति छ, पारायण पढ्दा के फल पाइन्छ यी चौपाईहरूमा लेखिएको छ। ए वचनामृत ग्रंथ में जो खोजे चित्त लाए, हद बेहद परधाम लो आत्म दृष्टि लखाए। ए वचनामृत ग्रंथ को जो करे नित विचार, आत्म जागृत हुए खुले धाम के द्वार। ए वचनामृत ग्रंथ को नित सेवे जो कोई, पूर्ण प्रेम जो पजे सत्वर दर्शन होए। ए वचनामृत ग्रंथ को पढ़े पढ़ावे कोई, धाम रास जागनी मिले इच्छित सुख सोए। ए वचनामृत ग्रंथ को जो करे नित पाठ, ऐन जुगल स्वरूप सो खेले सातों घाट। ए वचनामृत ग्रंथ को सेवे आठों जाम, उन सब सुंदर साथ को दास करे प्रणाम। उन सब सुंदर साथ को दास करे प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की, श्री धाम के धनी की। अब हाम्रो यस्तो दस्तुर छ कि यो पारायण पुरा गरेर राज्यलाई बिदा गरिहाल्ने होइन, फेरि राज्यलाई मेरै घरमा बसिरहनुहोस् भन्ने धारणा लिएर प्रारम्भका 17 चौपाई पनि पढ्ने हाम्रो चलन भएको हुँदा म यी 17 चौपाई पढ्नेछु। त्यो अगाडि सबैले ध्यानपूर्वक एकचोटि निज नाम महामन्त्रको जप गर्नुहुनेछ, फेरि 17 चौपाईको पाठ हुनेछ, त्यसपछि यहाँ रुमाल चढाउने काम हुनेछ। परिवारका सदस्य तयार रहनुहोला। यो 17 चौपाई पढ्ने बित्तिकै तपाईँहरूले यहाँ रुमाल चढाएर फेरि आरतीतिर लाग्नुहुनेछ।
श्री श्री ग्रंथराज किताब अंजिलवानी पुरानी प्रमोदपुरी हफ्सा मध्य उतरी सोसुर हुई मोजलનું પ્રકરણ ચાલ। હવે પેલા મોજલની કહું બાત તેતા દુઃખ રૂપી દિન રાત દાવા નલ ભલે કઈ બાત તેની કેટલી કહું વિખ્યાત વિશ્વની લાગી જાને બ્રાત માય ગન ભલે ગા તેતા પડે દુષ્ટ સંસારની અધકની સમાત કૃપા કરો સમજતની શિખામણ દેવ છો અતિ ગણી આની સેલ્યો છો મારે સાર તો મોજલ ઉત્તર છો પાર એ માયા સ્થિતિ બલવંતી ઉપંચે મૂલધન થકી મુનિ જન્મે મના બિહાર સે બ્રહ્માદિક નોનય પાર સુખ સનકાદિકની નોટલ લક્ષ્મી નારાયણની પરિબલી વિષ્ણુભાઈ કુટલી દામાય સાગર શિખર ન મુખ્યા ક્યાં એ ઉપર હવે સુખો બીજા નામ તે કેના લેવ એણે બચને સરવાલ થયો બ્રહ્માંડ વંદન સર્વે આવે તત્વ સ્વયં જીતી લીધા ચૌદે લોક પોતાના કીધા બલી લીધો તત્વ મોજે કુપના સૌ કોઈ સાખી કહે શ્રી ઇન્દ્રાવતી વલ્લભાઈ માય છે સલ્લા વિદ્યુત માણ ચમ સેન કહીને જાય બલ એના અવધ અમૃત રૂપ રસ છલ બલ વલ કલા ગિન કુટિલ ને કોમલ ચંચલ ચતુર ચપલ ચાલ। હવે એનો કેટલો કો વિસ્તાર જોરાવર પાર મોસું યુદ્ધ માણ્યું આશાધાર યુદ્ધ કરે છે બારંબાર એને લાગો કે બુખાર મારો કેડન મૂકે નાર મય બાંધા સામા અત્યાર તો જાણું જોપે એનો માર એને સમય જેમમાં બીતી કેટલી કહું તે ફજતી મય તો રોડી રીતે ગ્રહીતી પણ મુને લીધી તે બાય ગ્રહી લઈની શરીરમાં ત્રણ યુદ્ધ કીધા ફરી ફરી પછી ગતમત મારી એટલે પોતાને કરી તમે એને શિખામણ કઈ પણ ભરમાળ મેં કાંઈ ન ગ્રહી મોસું તો થઈ જો વાણી તમારી મહિના તમે પેરે પેરે સમજાવે મને તો બુદ્ધ ના આવી જુગતે કરીને જગાવી લે તાર તમે લગાવી તમે અંતર્ગતે દીધા દૃષ્ટાંત ત્યારે ભાગી મારા મનની ભ્રાંત હવે તમે આવે કાન સંસાર દશા થઈ સ્વાન જ્યારે ધની ધનવટ કરે ત્યારે બલ બૈરી ના હરે બલી ગયા કામ સરાડે ચડે મન ચિત વ્યાકારજ સરે મન ચિત વ્યાકારજ સરે દઈ પ્રદક્ષિણાતિ ઘની કરો દંડવત પ્રણામ સૌ સાત ના મનોર્થ પૂરજો મારા ધની શ્રીધામ મનના મનોર્થ પૂર્ણ કીધા મારા અનેક વાર વારણે જાય શ્રી ઇન્દ્રાવતી મારા આત્મના આધાર વારણે જાય શ્રી ઇન્દ્રાવતી મારા આત્મના આધાર। बोलो श्री प्राणनाथ प्यारे की, श्री सतगुरु महाराज की, श्री धाम के धनी की प्रणाम।
सखिया बोल जय जय कार मन वाला बसावे मुक्ता फल सखिया से वर श्याम सुहा सतगुरु धन जीवन पावन करो श्री महामति चरणों लागी सतगुरु करवन जीवन वर करो श्री महामति चरणों लागे सतगुरु श्री अमर चरणों लागे सतगुरु। आरती करो मन सुंदर बाला दीने के माए आरती आसन माहे मारा बाला जय जय कारे मारा पलची में बलावे मुख पल सखिया त्रिदिया भर श्याम सुहा सतगुरु तन मन झावर करो श्री महामती चरणों लागे सतगुरु तन मन जीवन छावर करो श्री महामती चरणों लागे सतगुरु श्री चरणों लागे सतगुरु जी। बोलो श्री कृष्ण कन्हैया लाल की जय। धाम श्याम श्यामाजी संग प्यारे प्रभुले ताल पाल मध्य मोहन सुहाए खिलना है हाथों खिलना को प्यारो प्यारी आए लीला रस रूप हाजो भई श्री मामतीपुर वान निरानी जय स्वरूप पर भय आजो भय श्री मामतीपुर वान सखी छवि। बोलो श्री कृष्ण कन्हैया लाल की।
संसार झुठो यो भन्दा भन्दै बितेछन् दिनहरू गन्दा गन्दै। संसार झुठो यो भन्दा भन्दै बितेछन् दिनहरू गन्दा गन्दै। संसार सपना ज्ञान दिँदै आए जगतमा महाप्रभुजी। संसार सपना ज्ञान दिँदै आए जगतमा महाप्रभुजी।